वराहक्षेत्रद्वारा आयोजित स्कुलमा कविता तेस्रो संस्करण कार्यक्रमको यो अडिसन, भराैलको अडिसन कार्यक्रम सञ्चालक स्वर्णिम साहित्य समाजका सहसचिव आदरणीय शारदा निरौलाज्यू, यस कार्यक्रमका सभाध्यक्ष स्वर्णिम साहित्य समाजका अध्यक्ष आदरणीय शरण कुमार लिम्बूज्यू, कार्यक्रमका विशिष्ट अतिथिहरू नेपाल प्रज्ञा प्रतिष्ठानका विज्ञज्यूहरू, बराहक्षेत्र नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आदरणीय रोशन खड्काज्यू, पब्लिक क्याम्पस प्राध्यापक सङ्घका अध्यक्ष आदरणीय केशव पुरीज्यू, यस कार्यक्रममा अतिथि कविका रूपमा पाल्नुभएका आदरणीय नदी राईज्यू, यो कार्यक्रमलाई संसारका जुनसुकै कुनामा हेर्न, पढ्न र देख्न, यसलाई अनुभूति गर्नका लागि सहयोग गर्नुहुने पत्रकार मित्रहरू, कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण यो कविता प्रतियोगिता भएकोले यो प्रतियोगितामा सहभागी सम्पूर्ण प्रतियोगी साथीहरू र उपस्थित सम्पूर्ण हाम्रो साहित्यकार श्याम सिंह के भन्नु, श्याम सिंह है, श्याम सिंहज्यू लगायत धेरै साहित्य अनुरागी मनहरू हुनुहुन्छ। सबैलाई म बराहक्षेत्र नगरपालिका वडा नम्बर 5 मा बाहिरबाट आउनुभएका साहित्य अनुरागी मनहरूलाई स्वागत गर्न चाहन्छु र तपाईँहरू सम्पूर्णलाई हार्दिक अभिवादन व्यक्त गर्छु, साहित्यमय अभिवादन व्यक्त गर्छु। जय नेपाल। र अब यो कविता प्रतियोगिता हो, यो कविता प्रतियोगिताको तेस्रो संस्करणमा हरेक वर्ष यो तेस्रो वर्ष हामी सुरु गरेका छौँ। स्वर्णिम साहित्य समाजले यो कार्यक्रम सुरु गर्दाखेरि हामीले यो उचाइ यति छिटै प्राप्त गर्छौँ होला भन्ने हामीलाई लागेको थिएन। तर साथीहरू जो यो संस्थामा आबद्ध हुनुहुन्छ, साथीहरूको काम गर्ने ऊर्जा, साथीहरूको समय व्यवस्थापन र कामको जुन व्यवस्थापन छ, यसले साथीहरूलाई छिटै नै एउटा शिखरको चुचुरोको तर्फ उन्मुख गराइरहेको छ। म यसका लागि यो साथीहरूको यो कार्य प्रगतिका लागि म स्वर्णिम साहित्य समाजका निवर्तमान अध्यक्ष, अहिलेका अध्यक्ष लगायत जति पनि पदाधिकारी साथीहरू हुनुहुन्छ, साथीहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र सँगसँगै यो कविता कार्यक्रमको तेस्रो संस्करणमा आइपुग्दा म यस स्वर्णिम साहित्य समाजलाई लिड गरिरहनुहुने, अघि नै कार्यक्रमका निवर्तमान अध्यक्षज्यूले भन्नुभयो, यो वर्ष हामी स्वर्णिम साहित्य समाजका अध्यक्ष लगायत अन्य पदाधिकारीहरूलाई पितृमातृ शोक परेको छ, हामीले आफ्ना अभिभावकहरू गुमाउनु भएको छ, गुमाएका छौँ भन्नुभएको छ। भर्खरै शरणजीको बाबा बितेको पनि एक वर्ष हुन लागेको छ, हाम्रो प्रकाशजीको आमा बितेको पनि केही एक महिना बढी भइसकेको होला सायद। उहाँहरू दुवैलाई घरमा गएर मैले आमाहरूको मृत आत्माको, बुवाहरूको मृत आत्माको कामना गर्दै उहाँहरूमा समवेदना अर्पण गर्ने अवसर पाएँ। तर जो स्वर्णिम साहित्य समाजको एक पदाधिकारी सचिव हाम्रो सविताजी हुनुहुन्छ, उहाँको भर्खरै बाबा बित्नुभयो। त्यति बेला म काठमाडौँमा थिएँ, त्यस कारणले गर्दा त्यो उहाँलाई घरमै गएर भेटेर समवेदना व्यक्त गर्ने र उहाँको बाबाको चिर आत्माको चिर शान्तिको कामना गर्ने अवसर मलाई प्राप्त भएन। म त्यो क्षण काठमाडौँमा रहँदा मैले नेपाली गीत सङ्गीत उद्योगका एक नायक प्रशान्त तामाङको त्यही क्षणमा देहावसान भएको थियो। त्यो घटनाले मलाई अत्यन्तै पिरोलेको थियो र सँगैमा मैले केही समय पछाडि सदस्य आदरणीय सविता फागोजीको बाबाको डेथ भएको समाचार सुने। म एकदमै दुःखी भएँ। सामाजिक सञ्जाल मार्फत मैले मेरा संवेदनाहरू व्यक्त गरेँ। म यो मञ्चबाट यस संस्थाकै सचिवका पूजनीय पिताको मृत्युमा दुःख व्यक्त गर्दै उहाँको परिवारजनमा, सविताजीमा समवेदना व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रममा उपस्थित सम्पूर्ण सहभागीहरूलाई सुरुमै हार्दिक बधाई तथा तपाईँहरूको साहित्यिक यात्रा अविचलित रूपमा अगाडि बढ्नेछ भन्ने म अपेक्षा र विश्वास व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा उभिएर म धेरै कुरा केही राख्न गइरहेको छैन, किनभने कार्यक्रममा हामीले अतिथि कविका कविता सुनेका छौँ, प्रतियोगीका कविता सुनेका छौँ, नेपाल प्रज्ञा प्रतिष्ठानका बाट पाल्नुभएका चाहिँ हाम्रा विषय विभागका विज्ञहरूद्वारा उहाँहरूका आफ्ना कुराहरू सुनेका छौँ। वक्ताको रूपमा रामप्रसाद खरेलज्यूले विद्यार्थीहरूलाई लेखनको महत्त्वका बारेमा र किन लेख्न जरुरी छ भन्ने बारेमा धेरै कुरा प्रकाश पारेर गइसक्नु भएको छ। अगाडिका वक्ताहरूले धेरै कुरा भनिसक्नु भएको हुनाले म यो कार्यक्रममा धेरै लामो बातचित गर्ने पक्षमा छुइनँ र हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। हामीले कार्यक्रममा झन्डै झन्डै 3 घन्टा समय बिताएका छौँ। त्यस कारणले अब मलाई यो कार्यक्रममा चाहिँ बिस्तारै पट्यार लाग्न थालिसकेको छ भनेपछि पक्कै पनि विद्यार्थी साथीहरूलाई जो जुनियर हुनुहुन्छ, जसलाई यति लामो समय कार्यक्रममा बस्ने बानी छैन, उहाँहरूलाई पनि पट्यार लागेको हुन सक्दछ र मेरो मन्तव्य उहाँहरूका निम्ति चाखलाग्दो नहुन सक्दछ। त्यस कारणले गर्दा म यति मात्रै भन्न चाहन्छु कि स्वर्णिम साहित्य समाजले कविता प्रतियोगिताको आयोजना गरेर यो एउटा केवल शब्दहरूको प्रस्तुति मात्रै गराएको छैन। कविता प्रतियोगिता कार्यक्रममा शब्दहरूको प्रस्तुति मात्रै रहेन, कविता प्रतियोगितामा शब्दहरूका मार्फतबाट मानिसहरूका भावना, मानिसहरूका संवेदनाहरू, मानिसहरूका आफ्ना विचारहरू र नयाँ सृजनशीलतालाई पनि यहाँ शब्दका मार्फतबाट हामी कहाँ ल्याइ पुर्याएको छ। त्यसकारण यो कविता एउटा शब्दहरूको प्रस्तुति मात्रै होइन, यसले एउटा विचारलाई, सिँगै विचारलाई बोक्न सक्दछ। यसले आफ्ना भावनाहरूलाई व्यक्त गर्न सक्नुभएको छ। यसले तपाईँको समाजलाई युनाइट गर्न सक्नुहुन्छ, समाजलाई छिया छिया बनाएर टुक्रा टुक्रा पार्न सक्नुहुन्छ। यो त्यस्तो एउटा विधा हो। त्यसो भएको हुनाले म जति पनि कवितामा समर्पित गर्ने साथीहरूलाई म आग्रह गर्न चाहन्छु, देश आज गम्भीर मोडमा उभिएको छ। कविताका मार्फतबाट, तपाईँको काव्य कलाका मार्फतबाट देशलाई सुझबुझ भएका मानिसहरूले नेतृत्व गर्ने ठाउँमा पुर्याउनका लागि तपाईँहरूको काव्यिक प्रस्तुतिले अर्थ राख्दछ। त्यसो भएको हुनाले तपाईँको त्यो काव्यलाई त्यतातिर मोटिभेट गर्नका लागि, त्यो मोटिभेसनमा प्रयोग गर्नका लागि म विनम्रतापूर्वक हार्दिक आग्रह गर्दछु। र भनिन्छ कविताले अथवा साहित्यले समाजलाई देखाउँछ, यो एउटा समाजको ऐना पनि हो। र त्यसो भएको हुनाले आजको समाजलाई चित्रित गर्दै भोलि हामीले कस्तो समाज बनाउने हो त्योतर्फ तपाईँहरूले अगाडि नै एउटा चाहिँ स्केच तयार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसो भएको हुनाले यति सुन्दर कार्यक्रममा आफ्ना सुन्दर कविताहरू प्रस्तुत गर्नुभएको छ। पक्कै पनि सबै कविताहरू कविले जुन ढङ्गले लेख्नुभयो र आज प्रस्तुत गर्नुभयो त्यो ढङ्गले हामीले बुझ्न सकेनौँ होला। तर अघि राम सरले भने जस्तो साना साना उमेरमा साना साना भाइ बहिनीहरूले जुन कविता व्यक्त गर्नुभयो त्यसले उहाँहरूको संस्कृति झल्किन्छ यहाँ, उहाँहरूको सपना देखिन्छ यहाँनिर, र उहाँहरूले आफ्ना अभिभावकप्रति दर्शाएको सम्मान झल्किन्छ। मैले धेरै कविताहरू सुने, मैले हरेक कार्यक्रमहरूमा जाँदा अब आज 10वटा कविताहरू प्रस्तुत भए, तर अब हामीले सबै कविताका बारेमा केही केही कविताहरूले हामीलाई अलि धेरै छुन्छ। आजको कवितामा एकजना बहिनीले एक नायक भन्ने कविता प्रस्तुत गर्नुभयो। त्यो कविता बहिनीले नायकको रूपमा आफ्नो बुवालाई चित्रित गर्न खोज्नुभएको या कसलाई खोज्नु भएको हो, तर मैले के बुझेँ भने उहाँले चित्रित गर्न खोजेको त्यो नायक उहाँको बुवा हो या यो देशको लिडर हो, कि उहाँ यो देशको लिडर त्यस्तो भइदियोस् भन्ने चाहनुहुन्छ कि उहाँले आफ्नो बुवाले गरेको परिश्रम र बुवाले देखाएको बाटोलाई उहाँले यहाँ कविताका मार्फतबाट प्रस्तुत गर्नुभएको छ, र अथवा अन्य कुनै हुन सक्दछ। तर मैले यो दुईटा कुरालाई बुझेको छु कि र म चाहन्छु यो देशका लिडरहरू, यो देश राज्य चलाउनेहरू उहाँले देखेको सपनाको बुवा अथवा सपनाको नेता जस्तो बुवा बन्न सकुन्। यही शुभेच्छा राख्दै, यही विश्वास राख्दै म स्वर्णिम साहित्य समाजलाई यति सुन्दर कार्यक्रम आयोजना गर्नुभएकोमा हार्दिक धन्यवाद दिँदै मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरिदिनु भएकोमा पुनः एकपटक आभार व्यक्त गर्दै तपाईँहरूको बिचबाट अन्तिममा स्वर्णिम साहित्य समाजलाई यहाँसम्म ल्याइ पुर्याउनका लागि हामी जनप्रतिनिधिको स्थानबाट हामीले सकेको सहयोग गरिरहेका छौँ र स्वर्णिम साहित्य समाजलाई मात्र होइन, बराह क्षेत्रको साहित्य आकाशलाई अगाडि बढाउनका लागि हामी हाम्रो भूमिका र जिम्मेवारीमा रहँदा हामीले आफ्नो जिम्मेवारीहरू वहन गर्ने प्रयत्न गरेका छौँ। र अघि प्रकाशजीले भन्नुभयो स्वर्णिम साहित्य समाजका नाममा नगरपालिकाको रातो पुस्तिकामा बजेट सम्बोधन गरेर आएको छ भन्नुभएको छ। यो 3 नम्बर वडा कार्यालयले सुरुवात गरेको छ र हामी बराहक्षेत्र नगरपालिकामा एकपटक कार्यपालिकाको बैठकमा बहस भइसकेको छ। बराहक्षेत्र नगर स्तरीय एउटा प्रतिष्ठान तयार गर्ने साहित्य प्रतिष्ठान तयार गरेर अगाडि बढ्ने एउटा बहस छेडिएको छ र मलाई लाग्दछ हाम्रो यो जिम्मेवारीको अवधिभित्रमा बराहक्षेत्रमा एउटा हामीले साहित्यिक प्रतिष्ठान बनाउने कुरामा हामी अगाडि बढिसकेका छौँ र त्यो क्रमलाई हामीले पूर्णता दिएर मात्रै हामी हाम्रो जिम्मेवारीबाट बाहिरिनेछौँ। र अन्तमा स्वर्णिम साहित्य समाजलाई रातो पुस्तिकामा अटाउने जिम्मेवारी म आगामी वर्षको बजेटमा बराहक्षेत्र नगरपालिका वडा नम्बर 5 को तर्फबाट पनि सुरुवात गर्नेछु र यो 3ले सुरुवात गरेको छ। यो संस्थाको कार्यालय 3 नम्बर वडामा छ। अब 3ले सुरुवात गरिसकेपछि हामी 5ले सुरु गर्नेछौँ, नगरपालिकाले यसको सुरुवात गर्नेछ र बराहक्षेत्र नगरपालिकामा एउटा सशक्त साहित्यिक संस्थाको रूपमा यसले काम गरिरहेको छ र यसलाई इस्टाब्लिस गर्ने र यसलाई अझ सशक्त भएर अगाडि बढ्नका लागि, कर्तव्य बोध गराउनका लागि हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्ने छ भन्दै तपाईँहरू सबैलाई म मेरो मन्तव्य छोटो भयो कि लामो भयो मैले यहीँ अन्त्य गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।